लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भूमि सम्बन्धी समस्या समाधान गर्न प्रदेश सरकारले प्रभावकारी समन्वय र सहजीकरण गर्ने बताउनु भएको छ। थप समाचार अबको क्रममा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भूमि सम्बन्धी समस्या समाधान गर्न प्रदेश सरकारले प्रभावकारी समन्वय र सहजीकरण गर्ने बताउनु भएको छ। भूमि समस्या समाधान आयोगले आयोजना गरेको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि प्रदेश सरकारले प्रभावकारी सहजीकरण गर्ने उल्लेख गर्नुभयो।
कुनै समस्या सिर्जना भयो भने प्रदेश सरकारको तर्फबाट खेल्न पर्ने भूमिकामा कति पनि सरकारको तर्फबाट हामी कमी हुन दिने छैनौँ। यो प्रतिबद्धता जाहेर गर्न पनि चाहे र सहजीकरण गर्ने सवालमा चाहे त्यो पालिकासित भन्नुहोस्, चाहे त्यो सरकारी कार्यालयहरूसित भन्नुहोस्, चाहे माथि सङ्घीय सरकार र अनि सिङ्गो आयोगसित सहजीकरण गर्ने काममा पनि प्रदेश सरकारको तर्फबाट हामी कमी हुन दिने छैनौँ। यो कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन सुकुम्बासीलाई न्याय दिन गठन भएको यो अन्तिम संवैधानिक आयोग भएको र यसले भूमि सम्बन्धी सबै खाले समस्या समाधान गर्ने बताउनुभयो। यो अन्तिम आयोग हुनेछ। विगतमा पटक पटक आयोग गठन भए पनि समस्या समाधान हुन सकेको थिएन। उहाँले भन्नुभयो, अब न त कोही जग्गाको मामिलामा अन्यायमा पर्छ, न त कोही भूमिहीन नै रहन्छ। हामी एकपटकका लागि देखिएका सबै समाधान गर्छौँ। त्यसैगरी उहाँले आवश्यकता अनुसार अध्यादेश पारित गरिने बताउनुभयो।
देशमा सधैँ आयोग बनाउने, काम पुरा नगर्ने भन्ने कुराहरू आइराख्यो, जसले गर्दाखेरि भूमिका समस्याहरू सधैँ यो जग्गा वितरण गरेर हुँदैन भन्ने कुराहरू पनि आएको छ। कतिपय पक्ष जग्गा वितरण गरेर समाधान हुँदैन, अर्को उपाय खोज्नुपर्छ भन्ने पनि छ। एकपटक सबै देखिएका समस्याहरू समाधान गर्ने गरी यो आयोग बनेको छ। अब यहाँहरूले अधिवक्ताहरूले पनि भनिसक्नु भएको छ, यहाँहरूले आफ्नो यो जिम्मेवारी कति छिटो छरितो पुरा गर्ने गरी लाग्नुहुन्छ त्यसमा भर पर्छ।
भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले भूमिको समस्या स्थायी रूपमा समाधान गर्न संवैधानिक अधिकार प्राप्त आयोग बनेको जानकारी गराउनुभयो। भूमिका कारण जनता विभेदमा परेका छन्। यो आयोग संवैधानिक आयोग हो जसले भूमि समस्या समाधान गर्छ। उहाँले भन्नुभयो, कुनै पनि नागरिक सम्पत्तिविहीन हुने छैन। संविधानले आवासको हक ग्यारेन्टी गरेको छ।
अहिले जुन आयोग बनेको छ, हामी जुन आयोगका सदस्य बनेर आएका छौँ, यो आयोग नेपालको वर्तमान संविधान जो नेपाली जनताका प्रतिनिधिले, नेपाली जनताले लेखेको संविधान, यसमा उल्लेख भएका विषयहरू छन्। संविधान बोलेका छ, देशको मूल कानुनमा लेखिएको छ। नेपालमा भूमि समस्या छ, त्यो भूमि समस्या संविधान त सरकारले कानुन बनाएर आयोग बनाएर आयोग मार्फत समस्या समाधान गर्नेछ भनेर संविधानमा लेखेको छ।
लुम्बिनी प्रदेशमा 2,96,000 निवेदन सङ्कलन भएका छन्, जसका आधारमा आयोगले आफ्नो काम अघि बढाइरहेको छ। यसअघि भएका कामलाई वर्तमान आयोगले निरन्तरता दिने जानकारी दिएको छ। प्रदेशका रूपन्देही, दाङ, बाँके, बर्दिया, कपिलवस्तु, नवलपरासी लगायतका जिल्लामा भूमि सम्बन्धी समस्या बढिरहेको छ। जिल्ला तहमा गठन भएका आयोगका अध्यक्ष, सदस्य तथा सदस्य सचिवलाई एकसाथ अभिमुखीकरण गरिएको छ। कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले जनताप्रतिको प्रतिबद्धता पूरा गर्न वर्तमान सरकार दृढ रहेको बताउनुभयो। त्यस्तै कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले विगतमा भूमि सम्बन्धी समस्या समाधान हुन नसकेको बताउँदै वर्तमान सरकारले समाधानका लागि ठोस कदम चालेको उल्लेख गर्नुभयो। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले वास्तविक भूमिहीन तथा सुकुम्बासीले न्याय पाउनुपर्ने बताउनुभयो। नेकपा एमाले लुम्बिनी प्रदेश संसदीय दलका उपनेता भोजप्रसाद श्रेष्ठले जनताको मूल मर्मसँग जोडिएर सरकार अघि बढिरहेको बताउनुभयो।